नमस्ते, कार्यक्रम जय सनातनबाट यहाँहरूलाई स्वागत गर्दछु। म केदार बस्नेत। आदरणीय दर्शकवृन्द, आज म धर्मको विषयमा केही चर्चा गर्न गइरहेको छु। धर्म भनेको के हो त? धर्म भनेको आफूले धारण गर्नु, कुनै पनि नियम पालना गर्नु, समाजमा बसिसकेपछि सामाजिक तवरले आफ्नो सबैलाई पाठ सिकाउनु, यो नै धर्म हो। अब यसरी भनिरहँदाखेरि धर्म कस कसको हुन्छ त? धर्म राज्यको हुन्छ, देशमा बस्ने सम्पूर्ण नागरिकहरूको हुन्छ। सम्पूर्ण नागरिकहरूले धर्म मानेका हुन्छन्, त्यसलाई राज्यले सम्मान गर्नुपर्छ र राज्यले त्यसको संरक्षण गरी त्यसमा दिन प्रतिदिन त्यसलाई अगाडि बढाउँदै लैजानुपर्छ। सबैको सम्मान हुने गरी सबैलाई मिलाएर लैजानुपर्छ। सनातन धर्म परम्परादेखि चलिआएको धर्म हो। सनातनको अर्थ आदिम कालदेखि मानव समाजको निर्माणदेखि रीतिरिवाज, परम्परा, रीतिथिति सम्पूर्ण कुराहरूलाई अगाडि बढाउँदै आएको एक धर्म हो। सनातन भन्ने बित्तिकै एउटा मात्रै हुँदैन, धेरैवटा सनातनहरू हुन्छन्। परम्परामा देखिएका यी सनातनहरूमा हिन्दू, बौद्ध, जैन यी सनातन धर्महरू हुन्। धार्मिक दृष्टिले मानवले समाजमा शासनको भयले मात्रै देश देशको सिमाना छुट्टिन्छ, तर प्राकृतिक रूपले धर्ममा कुनै पनि प्राणीहरूले धर्मलाई मान्दैनन्। उनीहरू एक देशबाट अर्को देशमा जान कसैको भिसा चाहिँदैन, एक देशका चराचुरुङ्गी अर्को देशमा जान कुनै पर्मिट मान्दैनन्, एक ठाउँबाट अर्को ठाउँमा जान कसैलाई रोकठोक हुँदैन। तर शासनको भयले मानव समाजले एक ठाउँबाट अर्को ठाउँमा जानको लागि अनुमति लिनुपर्छ, भिसा लिनुपर्छ, बाहिर जानुपर्छ। यो कसरी भयो त? यो मान्छे जब जङ्गली अवस्थाबाट समाजमा प्रवेश गर्यो, समाजमा प्रवेश गरिसकेपछि शक्ति सिद्धान्त सुरु भयो। त्यहाँ जो बलियो छ, जो टाठो बाठो छ, जो धेरै शक्ति सम्पन्न छ, त्यसले विपन्नहरूलाई र निर्धनहरूलाई दबाउन थाल्यो। यसरी दबाउने क्रममा अब सबैभन्दा बलियोलाई चाहिँ राजा मान्ने, त्यसलाई चाहिँ ठुलो मान्ने र त्यसले चाहिँ सबैको संरक्षण गर्ने भन्ने मानिसहरूमा त्यो चेत आयो। त्यसलाई चाहिँ शक्ति सिद्धान्तको राज्य भनेर भनिन्थ्यो। जब त्यो शक्ति सिद्धान्तको राज्यले पनि थेगेन, अब त्यसले पनि अन्याय गर्यो, अत्याचार गर्यो, आफैले सबैलाई न्याय दिन सकेन, त्यसले पनि साना मसिनाहरूलाई दबायो। अब सबैभन्दा बाठो मान्छेलाई चाहिँ राजा बनाउने परिपाटी चल्यो। यसरी बाठो मान्छेलाई बनाउँदाखेरि पनि उसको आफ्नो स्वार्थ बमोजिमकोमा काम मात्रै गर्यो। अब सबैलाई मिलाएर लैजाने, धैर्य गर्न सक्ने इमान्दार मान्छेको खोजी हुन थाल्यो। त्यो मान्छेले नै राज्य चलाउने भयो। यसरी राज्य चलाउँदै समाजबाट, जङ्गली अवस्थाबाट समाजमा कृषि युगमा हुँदै हुँदै आदिम राज्य उत्पत्ति भयो। आदिम कालमा राज्य उत्पत्ति भयो। राज्य उत्पत्ति भएपछि सिमानाहरू कोरिए। सिमानाहरू कोरिसकेपछि एक ठाउँबाट अर्को ठाउँमा लिन जान अनुमति प्राप्त भयो, अनुमति लिनुपर्ने भयो। यसरी अनुमति लिनुपर्ने हुँदा राज्य राज्य बिचमा अब वैमनस्यता सुरु भयो अनि फेरि शक्ति सिद्धान्त सुरु भयो। ठुला ठुला युद्धहरू हुँदै गए, धेरै ठुल्ठुला हात हतियारहरूको निर्माण भए। आजको वैज्ञानिक युगसम्म आइपुग्दाखेरि देशमा ठुल्ठुला हात हतियार, ठुल्ठुला हिंसा, हत्या हिंसा, एउटा राष्ट्रले अर्को राष्ट्रमा अहङ्कार र घमण्डले भरिपूर्ण भएको समाज दोस्रो विश्वयुद्ध, पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा आइपुग्दासम्म मान्छेहरूले मान्छेदेखि डराउनु पर्ने र मानवले मानवको नष्ट गर्ने परिपाटी आइपुग्यो। यसले गर्दाखेरि करोडौँ मानिसहरूले अकालमा ज्यान गुमाउनु पर्यो, निर्दोषहरूले ज्यान गुमाउनु पर्यो। यो नै धर्मको विरुद्धमा, अहङ्कारको पक्षमा भएको युद्ध भनेर भनिन्छ। यसरी अहङ्कारले गर्दाखेरि मानव मानव बीच वैमनस्यता, चोरी, डकैती, लुटपाट, स्वार्थ, घमण्ड सबै कुराहरूले मानिसलाई अन्तिम क्षणसम्म पुर्याउने अवस्था भयो र संयुक्त राष्ट्रसङ्घ विश्वको अन्तर्राष्ट्रिय जगतबाट सबै राष्ट्रहरूको नेतृत्व गर्ने अन्तर्राष्ट्रिय जगत संयुक्त राष्ट्रसङ्घको स्थापना भयो। संयुक्त राष्ट्रसङ्घको स्थापना पश्चात अब सम्पूर्ण विश्वमा शान्ति ल्याउनका लागि सबै राष्ट्रहरूलाई मिलाएर लैजाने परिपाटी भयो। केही समय त्यसले काम गर्यो र कतिपय विकसित राष्ट्रहरू सम्पन्न राष्ट्रको रूपमा पुगे, अल्पविकसित राष्ट्रहरू पनि सम्पन्न राष्ट्रको विकसित भए। अब फेरि अहिलेको आजको वैज्ञानिक युगमा आउँदाखेरि के हुँदै गयो त भन्दा फेरि अहङ्कार, घमण्ड र दुष्प्रयासले फेरि छाइसकेको छ विश्वलाई। आज युक्रेनमा अनाहकमा करोडौँ मानिसहरूको मृत्यु भयो। आज इरानमा करोडौँको मानिसहरूको मृत्यु भयो। आज विश्वका शक्तिसम्पन्न राष्ट्रहरू होडबाजी गरे, हतियारको होडबाजी गरेर धर्मको पालना नगरिकन, धार्मिक दृष्टिले र सामाजिक दृष्टिले नहेरिकन शक्ति सम्पन्नताको मात्रै दृष्टिले हेर्दाखेरि आज विश्व तहस नहस हुने अवस्थामा पुगेको छ। त्यसैले धर्म भनेको मानिसहरूले धारणा गरेर मानिसहरू अनुशासनमा बस्नु नै धर्म हो र हरेक दृष्टिले धर्मको पालना गर्नुपर्छ। अब यसरी भनिरहँदा हिन्दु धर्ममा जाउँ हामी थोरै। हिन्दु धर्मको मुख्य सिद्धान्त भनेको चार वेद हुन्। चार वेदमा ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद। यी चारैवटा वेदहरूमा काहीँ पनि कसैलाई पनि भेदभाव गरिएको छैन, कसैलाई पनि ठुलो र सानो भनेर हेला होचो गरिएको छैन। त्यहाँ राज्यले गर्ने र नागरिकले गर्ने कुराको छुट्याइएको छैन। राज्यको उपल्लो तहमा बस्ने र तल्लो तहमा बस्नेलाई भेदभाव गरिएको छैन। त्यो अत्यन्त वैज्ञानिक ढङ्गले अत्यन्त सकारात्मक कुराहरू मात्रै त्यसमा लेखिएको छ। तर त्यसलाई राज्य सञ्चालन गर्ने, राज्यका नेतृत्व गर्नेहरूले बिगार्दै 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 विभिन्न किसिमका परम्परा रीतिरिवाजहरूलाई बिगारेर उसमा धेरैजसो बालविवाह, बहुविवाह, सती प्रथा जस्ता कुराहरूलाई चाहिँ यसभित्र राज्य सञ्चालन गर्नेहरूले चाहिँ यसलाई कुरीतिको रूपमा चाहिँ लिएर यो धर्म नै कुरीतिभित्र रुमलिएको धर्म भन्ने प्रचार समेत गरियो। तर यथार्थमा के हो त्यो भने ऋग्वेद सिद्धान्तको वेद हो। सबैलाई बराबरी ढङ्गले सिद्धान्त बाँडिएको छ। सबै धर्म, सबै वर्ग, सबै जात, सबै क्षेत्रलाई समेटेको सिद्धान्तको वेद हो ऋग्वेद। यसै गरी सबै सामवेदले ध्वनि, संस्कार, रीतिरिवाज, परम्परा, संस्कृति सम्पूर्ण कुरालाई जोडेको छ। त्यसैले गर्दा धर्मभित्रका यस्ता राम्रा कुराहरूलाई हामीले अगाडि ल्याउन नसक्दाखेरि अथवा कसैले अध्ययन गर्न नसक्दाखेरि यी कुराहरू चाहिँ धर्मभित्र लुकेको अवस्थामा छ र कुनै पनि विपक्षीहरूले अथवा यो धर्म विरोधीहरूले यो धर्म त यस्तो उस्तो ह्यान त्यान भनेर भनिन्छ, तर कुनै पनि हालतमा त्यसभित्रको अध्ययन गर्ने कमीको कारणले गर्दा हामीले त्यसलाई चाहिँ अध्ययन गरेका छैनौँ। अब अध्ययन गर्ने परिपाटीमा जानुपर्छ। यसभित्र ब्रह्म, विष्णु, महेश्वर प्रमुख देवताका रूपमा मानिन्छन्। ब्रह्मले सृष्टिकर्ता गर्ने, सृष्टि गर्ने काम गरेका छन्, विष्णुले पालन गर्ने काम गरेका छन्, शिवले संहार गर्ने काम गरेका छन्। अब संहारको अर्थ के हो त फेरि भन्दा परिवर्तन हो। एउटा जन्मिन्छ, हुर्किन्छ, बुढो हुन्छ अनि मृत्यु हुन्छ, फेरि अर्को जन्मिन्छ, हुर्किन्छ, बढ्छ, मृत्यु हुन्छ। यसै गरी समय चक्र परिवर्तन घुमी घुमी आउँछ र समय अनुसार हामीले पनि व्यवहार गर्नुपर्छ। जवानीमा कस्तो व्यवहार गर्ने, बुढ्यौलीमा कस्तो व्यवहार गर्ने, बालक हुँदाखेरि कस्तो व्यवहार हुन्छ हाम्रो, राज्यले पनि तल्लो वर्गका नागरिकहरूलाई कसरी हेर्ने, मध्यमवर्गीयहरूलाई कसरी हेर्ने र उच्च वर्गलाई कसरी हेर्ने, छुट्टा छुट्टै ढङ्गले छुट्टा छुट्टै राहत संस्कार संस्कृति परम्पराको जगेर्ना गर्दै हेर्ने दृष्टिकोण भयो भने मात्रै सबैलाई समान हुन सकिन्छ। जस्तै भनिन्छ राम राज्य। राम राज्य भनेको के हो त भन्दाखेरि राजा रामचन्द्रको पालामा सबै कुराहरू प्राणीहरूले समेत न्याय पाउँथे, मानवले मात्रै नभएर प्राणीहरूले समेत न्याय पाउँथे, सबैलाई न्याय हुने किसिमको काम गरिन्थ्यो राजा रामचन्द्रबाट। त्यसैले गर्दा रामराज्य भनियो। त्यसै गरी कृष्ण चरित्र भनिन्छ हामी, जहाँ गीतामा चाहिँ सम्पूर्ण कृष्णको चरित्रको बयान गरिन्छ। त कृष्णले लाई कतिपयले भन्छन् यो चाहिँ धेरै महिलाहरूलाई जमघट गरेर उनीहरूसँग रासलीला गर्ने भनिन्छ। त्यो होइन। कृष्णले के हो भने उनले त सम्पूर्ण महिलाहरू अन्यायमा परेका महिलाहरूलाई न्याय दिने काम गरेका छन्, सम्पूर्ण महिलाहरूलाई चाहिँ अनुशासनको पाठ सिकाएका छन् र उनले चाहिँ न्यायका पक्षमा र अन्यायका विरुद्धमा थोरै मान्छेले न्याय गर्यो र धेरै मान्छेले अन्याय गर्यो भने त्यो धेरै मान्छेले पनि हार्छ र थोरै मान्छेले जित्छ भन्ने कुराको प्रत्यक्ष प्रमाण महाभारतमा दिएको छ। त्यसैले गर्दा महाभारत हाम्रो विश्वको सबैभन्दा ठुलो ग्रन्थ हो र यो ग्रन्थले हामीलाई के सिकाउँछ भने कहिले पनि अन्यायका विरुद्धमा न्याय थोरैको सङ्ख्याले न्यायले विजय प्राप्त गर्छ भन्ने सन्देश दिएको छ। त्यसै गरी गीतामा दैनिक हामीले गर्नुपर्ने कर्म, दैनिक हामीले गर्नुपर्ने व्यवहारका बारेमा प्रष्ट रूपमा चाहिँ कृष्णले अर्जुनलाई एउटा पात्र बनाएर दिएको उपदेश हो। यो उपदेशभित्र हाम्रो दैनिक व्यवहार सबै तरिकाबाट, सबै ठाउँबाट हाम्रो दैनिक व्यवहारमा यसरी व्यवहार गर्दाखेरि चाहिँ सबैका लागि भलो हुन्छ र कहिले पनि गलत हुन्न भन्ने किसिमको सन्देश दिएको छ। त्यसै गरी गलत मान्छेहरूलाई कसरी दण्ड सजाय दिनुपर्छ भन्ने कुरा दुर्गा, काली जस्ता देवीहरूबाट पनि हामी प्रत्यक्ष देख्न सक्छौँ। गलत मान्छेहरूले यो संसारमा गलत मान्छेहरू पनि हुन्छन्, अन्याय अत्याचार गर्नेहरू पनि हुन्छन्। ती अन्याय अत्याचार गर्नेहरूलाई पनि ठिक ठाउँमा काम गर्नको लागि त्यस्तै किसिमको चाहिँ दण्ड सजायको व्यवस्था पनि हुनुपर्छ। र यसरी महाभारतदेखि लिएर रामायणदेखि लिएर यी सम्पूर्ण ग्रन्थहरू हिन्दु धर्मभित्रका विशेषता हुन्। हिन्दु धर्मले सबैलाई समेटेर लगेको छ, सबैलाई सनातन धर्म प्रति उजागर गरेको छ। सनातन भनेको सबै धर्महरूको संरक्षण गर्नु नै सनातन हो। यसरी सनातन धर्म सम्बन्धी जानकारीमूलक सन्देश आगामी एपिसोडमा पनि हामी देखाउनेछौँ। आजलाई यति, धन्यवाद।